यसपटकको निर्वाचनमा बालेन शाहले एकपछि अर्को ऐतिहासिक रेकर्ड बनाएका छन्। देशभरिका उम्मेद्वारहरूबीच सबैभन्दा धेरै मत प्राप्त गर्दै उनले 68,000 भन्दा बढी मत हासिल गरेका छन्। त्यति मात्र होइन, झन्डै 50,000 भन्दा बढी मतान्तरले विजय हासिल गरेर उनले देशकै सबैभन्दा ठूलो मतान्तरको रेकर्ड पनि कायम गरेका छन्। यससँगै उनी पीएचडी अध्ययनरत सबैभन्दा शिक्षित प्रधानमन्त्री बन्ने सम्भावनामा पनि छन्। साथै उनी मधेसी मूलका पहिलो प्रधानमन्त्री बन्ने चर्चा पनि भइरहेको छ। उमेरका हिसाबले हेर्दा पनि उनी जङ्गबहादुर राणापछिका सबैभन्दा कान्छा प्रधानमन्त्री बन्ने रेकर्डतर्फ अघि बढेका छन्। बालेनको यस्तो ऐतिहासिक जितपछि उनका प्रमुख प्रतिस्पर्धी रहेका केपी शर्मा ओलीले भने हार स्वीकार्दै बधाई दिएका छन्। चुनावी परिणाम सार्वजनिक भएपछि ओलीले सामाजिक सञ्जाल मार्फत बालेन बाबु तपाईलाई बधाई भन्दै उनको आगामी 5 वर्षे कार्यकाल सफल रहोस् भन्ने शुभकामना व्यक्त गरेका थिए। तर राजनैतिक वृत्तमा भने ओलीको मनस्थितिबारे विभिन्न चर्चा चलिरहेका छन्। एमाले निकट अनलाइन नेपाल प्रेसले प्रकाशन गरेको समाचारमा उल्लेख गरिए अनुसार बालेनसँग चुनाव हार्दै गर्दा ओलीले आफ्ना नेताहरूसँग अब यिनीहरूले हामीमाथि धरपकड गर्न सक्छन् भन्ने चिन्ता व्यक्त गरेको बताइएको छ। अघिल्लो निर्वाचनमा एमालेको बलियो गढ मानिएको झापा 5 क्षेत्रमा केपी ओलीले करिब 52,000 मत ल्याएर जितेका थिए। तर यसपटक सोही क्षेत्रमा बालेनले करिब 50,000 मतान्तरले उनलाई पराजित गरेका छन्। चुनावअघि ओलीले प्रत्येक बुथमा आफ्ना युवा समूह खटाउने र चुनाव आफ्नो पक्षमा पार्ने दावी गरेका थिए। निर्वाचनकै दिनमा बालेन झापा जान खोज्दा उनलाई बीचमै रोकेर फर्काइदिएको घटना पनि चर्चामा आएको थियो। यति हुँदाहुँदै पनि परिणाम भने पूर्ण रूपमा उल्टो आयो। कतिपयले अझै पनि ओलीले प्राप्त गरेको 18,734 मत कसरी आयो भनेर प्रश्न उठाइरहेका छन्। तर बालेनले ल्याएको 68,348 मत भने अहिलेसम्मकै ऐतिहासिक रेकर्डका रूपमा चर्चा भइरहेको छ। यसैबीच यसपटकको निर्वाचनमा 164 सिटमा उम्मेद्वार उठाएको राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको सिट जित्ने सङ्केत देखिएको छ। यस पार्टीका करिब एक दर्जन उम्मेद्वारले 50,000 भन्दा बढी मत कटाइसकेका छन्। विगतका निर्वाचनमा 50,000 मत प्राप्त गर्नु निकै दुर्लभ मानिन्थ्यो, तर यसपटक त्यो सङ्ख्या उल्लेखनीय रूपमा बढेको छ। रोचक कुरा के भने अन्य दलका धेरै उम्मेद्वारहरूले भने 20,000 मत पनि पार गर्न नसकेको अवस्था देखिएको छ। यस परिणामपछि सामाजिक सञ्जालमा पत्रकार नारायण अमृतले पनि टिप्पणी गरेका छन्। उनले लेखेका छन् कि केही वर्ष अघि मात्रै राजनीतिक मैदानमा देखिएका युवा नेताले झन्डै 50,000 मतान्तरले पुराना शक्तिशाली नेतालाई पराजित गर्नु सामान्य घटना होइन। उनका अनुसार यो परिणाम केवल एउटा व्यक्तिको जित मात्र होइन, सुशासनको माग गर्दै सडकमा उत्रिएका युवाहरूको आवाज, घाइतेहरूको पीडा र न्यायको अपेक्षा बोकेको जनभावनाको परिणाम पनि हो। तर विभिन्न समाचारहरूका अनुसार ओलीले भने आफू पराजित भएको विषयमा खासै पश्चाताप व्यक्त नगरेको बताइन्छ। बालकोटमा उनलाई भेट्न पुगेका एमालेका केही नेताहरूसँग उनले अब बन्ने रासोकाको सरकारले हामीहरूमाथि धरपकड गर्ने प्रयास गर्न सक्ने सम्भावना व्यक्त गरेको समाचारहरूमा उल्लेख गरिएको छ। एक नेताको भनाइअनुसार ओलीले अब परिस्थिति कठिन हुन सक्छ, हामी सबै त्यसको सामना गर्न तयार रहनुपर्छ भन्ने सन्देश दिएका थिए। त्यस्तै चुनावी परिणामसँगै एमाले हार्दै जाँदा ओली निवासमा नेता तथा कार्यकर्ताको चहलपहल पनि पहिलेको जस्तो नदेखिएको उल्लेख गरिएको छ। ओलीले यो सम्पूर्ण घटनालाई भूराजनीतिक खेलको रूपमा पनि व्याख्या गर्दै आएको भनिएको छ। बालेन शाहको झापा पुगेर उम्मेदवारी दिने निर्णयलाई सुरुमा धेरैले अपरिपक्व राजनीतिक कदम भनेर आलोचना गरेका थिए। तर अन्तत उनले केपी ओलीलाई 49,614 मतान्तरले पराजित गर्दै आफ्नो छुट्टै राजनीतिक उचाइ स्थापित गर्न सफल भएका छन्। निर्वाचन अभियानको क्रममा बालेनले छोटा तर स्पष्ट सन्देश दिने शैली अपनाएका थिए। उनले अनावश्यक आरोप प्रत्यारोपभन्दा विकास, काम र परिणामको कुरा मात्रै गरेका थिए। यही कारणले युवा पुस्तामा उनको लोकप्रियता झन बढ्दै गयो। जनकपुरमा भएको चुनावी सभामा उनले मैथिली भाषामा सम्बोधन गर्दै भनेका थिए, म काम गर्ने मान्छे हुँ, काम गरेर देखाउँछु।
काम करे वाला आदमी छी, अहाँ काम दू, हम काम कऽ के देखाइ। काम करेला देबै अहाँ सब।
काठमाडौँका जनताले अवसर दिए, मैले काम गरेर देखाएँ। यही सरल र स्पष्ट सन्देशले तराई क्षेत्रमा पनि ठूलो प्रभाव पारेको बताइन्छ। त्यसपछि उनले कर्णालीदेखि चितवनसम्म पुगेर पनि यही शैली अपनाए। छोटो भाषण, स्पष्ट सन्देश र प्रत्यक्ष जनसंवाद। प्रचारका क्रममा उनी धेरैजसो मतदाताको घर दैलोमा एक्लै पुग्ने, उनीहरूको कुरा सुन्ने र शान्त रूपमा फर्कने गर्थे।
ठूलो भिडभाड र हल्ला नगरी जनताको भावना बुझ्ने उनको शैली नै उनको सफलताको मुख्य कारण मानिएको छ। अहिलेसम्मको अवस्था हेर्दा जोखिम लिन सक्ने, लोभ लालचभन्दा टाढा रहने र देशलाई नयाँ दिशातर्फ लैजान सक्ने नेतृत्वको रूपमा धेरैले बालेन शाहलाई हेरिरहेका छन्। त्यसमाथि यदि दुई तिहाई नजिकको बलियो सरकार बन्ने अवस्था आयो भने उनले चाहेका नीतिहरू कार्यान्वयन गर्ने अवसर पनि पाउन सक्ने देखिन्छ। यस परिवर्तनसँगै धेरैले नेपाल अब नयाँ राजनीतिक दिशातर्फ अघि बढ्ने आशा गरेका छन्। यही आशा र अपेक्षासहित देश र जनतालाई पनि बधाई दिन सकिन्छ। धन्यवाद।